हामी
कोड चाहिँ 06 भनेको फेरि एकान्त कुना हो कि।
एकान्त कुना यही होइन, कहाँ हो त्यो एकान्त कुना?
अनि त्यसबाट चाहिँ उहाँको चाहिँ डाटा माइग्रेट हुने बेलामा या फेरि के होला होइन, 2016
म विदेश गएको थिएँ बिचमा,
यसमा पास पनि एनए भनेर आयो कि not applicable. यसमा पास भनेर आउँछ, पास क्याटेगोरी भनेर आउँछ, यसमा एनए भनेर आयो।
त्यो पनि बोल्ने शब्द हुँदैन, त्यो कानुनभित्र बसेको हुन्छ नि यिनीहरू कर्मचारीले मै हुँ मै हुँ भन्ने।
अब समस्या यसमा चाहिँ के भइदियो भने उहाँको पुरानो यसमै के समस्या देख्यो भने यो हाम्रो चाहिँ आधिकारिक
हामी पनि जाहेर खा पहिला भोको डराउँदैन हामी।
हामीलाई चाहिँ के भनेको छ भने विभागले, यातायात व्यवस्था विभागले पनि तपाईँहरूले चाहिँ कुनै पनि लाइसेन्स रिन्यू गर्ने क्रममा चाहिँ वर्ग थप लिने या फेरि प्रतिलिपि लिने क्रममा चाहिँ ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टमलाई आधार मान्नु भन्नुहुन्छ होइन। कतिपय कुरामा चाहिँ यसमा आधार। अब यसमा चाहिँ के भयो भने कन्ट्राडिक्ट के आइदियो भने बी चाहिँ नि तपाईँको राप्तीबाट इस्यु जोन देख्यो, तर उहाँको चाहिँ के छ भने तपाईँको लाइसेन्सको कोड चाहिँ 06 भनेको हाम्रै अफिसको हो कि। अनि त्यसबाट डाटा माइग्रेट हुँदा चाहिँ यहाँ ब्ल्याङ्कै देख्यो 2073 होइन।
अनि यहाँ देखाउनु पऱ्यो डाटा, के काम गर्नु?
जबकि सिस्टममा चाहिँ के हुन्छ भने 2013 सुन्नुहोस् 2013मा चाहिँ तपाईँको के हुन्छ भने जब कि यस्तो आउँछ नि यहाँ पास र फेल आयो होइन, 2016मा पनि यही पास र फेल आउनु हो।
राप्तीमा काठमाडौँ जा भन्ने हामीलाई, अनि काठमाडौँ आएर के गर्नु मिल्छ? फेल भएको होइन त, पास गरे डुप्लिकेट लाइसेन्स पनि चेक गर्नु न, नत्र भने रिन्यू हुनु पऱ्यो गर्नु पर्छ, पैसा कति तिर्नुपर्छ सरकारी तिर्छु, त्यो दुःख दिँदैन।
यसको केसहरू चाहिँ अहिले के भइरहेछ भने हामीले चेकलिस्ट हेर्छौँ होइन, विभागमा यसको नवीकरण हुँदै हुँदैन, यसको किन नवीकरण हुँदैन भने पहिला हामीले खोज्छौँ।
एक नम्बर कोठा दुई नम्बर कोठा तिन नम्बर कोठा तिन नम्बर कोठा भनेर त्यो
समस्या आयो, यसको समाधान के हो?
सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, समाधान सुन्नुहोस् न,
मेरो कुरा मेन त्यही हो। मैले भन्नु साथी हो है, पत्रकार महोदयहरू, यस्तो कुराको पुरा घोर आलोचना गर्नुपर्छ है।
यसमा हामीले विभागलाई नै सोध्छौँ, यसमा 500
त्यसको लागि म जति बेला पनि तयार छु है। यहाँ यो यातायात व्यवस्था कार्यालयमा धेरै किसिमका अपराधिक कस्ता घटना घटे भन्ने कुरा मैले आफै भोगेको छु क्या।
हो। ल अब अर्को नि अर्को
एक नम्बर कोठाको दुनियाँ
यहाँ अर्को एउटा
धेरै धेरै छन् यहाँ,
दिनुहोस्, त्यो पनि दिनुहोस्।
यो समाधान पनि गर्नु पर्यो दाइ। यो कुरा मात्रै उठाउने होइन, यो समाधान यहीँ गर्नु पर्यो नि दाइ, नत्र के
मेरो यो बागमतीकै लाइसेन्स होइन।
समाधान गर्नु पऱ्यो, अरू कुरा कहाँ छैन।
अर्थ भयो त यो? होइन, यो अहिले हामीले कुरा गरेको यहीँ समाधान हुनुपर्छ।
जनतालाई हामी अलिकति होइन साथी हो है, हामी दुई चार क्लास पढेको अलिअलि जाहेर मान्छेलाई त हामीलाई थाहा छ, साधारण जनतालाई यिनले के गर्छन् भन्ने कुरा मलाई साधारण जनताको के हालत हुन्छ?
तुरुन्तै समाधान
यसको प्रमाण
हामी अलिअलि पढे लेखेका मान्छेलाई त यस्तो गर्छन् यिनले, एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पढाउँछ, दुई चार क्लास नपढे कहाँ कहाँबाट खटेर आउँछ।
यही ठाउँको लागि दुईचोटि धाइसक्यो, साइन छैन भनिदिनुहुन्छ, लाइसेन्स ल्याउनु।
खै मेरो कागज
त्यो त भन्नु पर्यो नि तपाईँले, यो रिन्यू हुँदैन, यो हुन्छ।
अनि मैले त्यो भनेरै आएको हो। यसको चाहिँ के
चारवटा पाँचवटा
एक महिना ल्याएर
विभागमा चाहिँ हामीले
रिन्यू हुन्न भने किन
लाइन बसिसक्छ,
पत्रचार गरेर किनकि उहाँको चाहिँ
मैले कागज देखाउनु पऱ्यो? मलाई कारवाही गर्नु न, मेरो डुप्लिकेट लाइसेन्स हो,
अनि उहाँ भाइको चाहिँ समस्या के भने भेरिफिकेसनको लागि आएको
भन्नु त, मेरो लाइसेन्स डुप्लिकेट हो, किन लिनुहुन्न?
मेरो यो भेरिफाई गर्नुपर्ने, मेरो यही यहीँको
किन एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर कोठा पठाउने मलाई?
अब अहिले यहीँ समाधान गरेर जाने तपाईँ
लाइसेन्स हो।
एकजनाले मलाई बन्द
मोहन,
मेरो के
गरियो त
के दाइ मोहन यहीँ समाधान गरेर जाने
अब लाइसेन्स हराएर प्रतिलिपि पनि यहीँबाट निकालेको मैले अनि
न, कसरी हुन्न हेरौँ त अहिले कसरी हुन्न।
मोहन
मेरो अनि फेरि सबै पास छ, अनि त्यहाँबाट मेरो त्यो
यो अफिसमा आउनु उहाँहरू यहाँको मन्थली इन्कम
उहाँ दाङबाट आयो, दाङबाट साला
छैन भनेर चाहिँ मेरो काम भइरहेको छैन क्या।
पैसा चाहिँ खाने, मन्थली खाने, तर सर्भिस नदिने, जहाँ जहाँ कम्प्लेन गर्नुपर्ने यहीँ जानु सर्भिस दिँदैन।
हामी राजस्व उठ्यौँ हामीले फ्रीमा हामी
बारम्बार हामीलाई आएर समस्या यहाँ भइरहेछ, हामीलाई काम हुँदैन, भइरहेछ दिनौँ।
उहाँको लाइसेन्स त भेरिफिकेसनको लागि बस्छौँ भेरिफिकेसनको लागि बस्छौँ भने म यता आइहालेँ त,
मलाई हो।
अनि म यता छु त।
अनि म अघि नै त्यहाँ हुँदाखेरि मेरो काम भएन, उता कहिले उता जानु भन्नुहुन्छ, कहिले उता जानु, सर उहाँ हेर्नुहोस् हामीले गर्न सक्दैनौँ, के अरे यो भएन भने अख्तियारमा पर्नुहुन्छ भने कसरी पर्ने? कसलाई हाल्ने यो जेल चाहिँ? ल भन्नु।
समस्या चाहिँ अब तपाईँ अब त्यहाँ काम गरिरहनु भएको छ,
आफूले दुःख गरेर चाहिँ बनाएको लाइसेन्स हो यो। दुईचोटि रिन्यू भइसक्यो मेरो लाइसेन्स। डुप्लिकेट भएको भएदेखि के अरे म के अरे यति बेला जेल परिसक्थेँ होला। आफ्नो आफ्नो हुन्छ नि अहिले तरिका काम गर्ने शैलीहरू। मान्छे उभिएर जाँदैछ, एउटा भेरिफाई गरिदिनु पर्छ, भेरिफाई हुँदैन।
समस्या छ नि यो कार्यालयमा समस्या
मैले अधिकृत चाहिँ अब भेट्नु चाहिँ कहाँ जाने त?
80%को एउटा गुनासो
ल हेर्नुहोस् यहाँ रमेश कुमारले हेर्नुहोस्, पास छ कि छैन? त्यो बेला अधिकृतले गरेन त मेरो गल्ती होइन नि त।
जाँच दिएपछि सही पाएको छ हाम्रो यो रिजल्ट हेरौँ अहिले।
अनलाइनमा हेर्नुहोस्, यहाँ यसमै छ,
ए रामदेव, त्यहाँ मेरो टेबलमा चेकलिस्ट लिएर आउनु त, नभए घरमा तान्नु है।
अनलाइन डाटामा हेर्नुहोस् देखाइरहेको
पास गर्यो अनि यहाँ के गर्ने सही गर्ने कसले गर्यो
अनि तत्कालको रिसेट ट्राई गर्यो।
रिसेन्ट अस्ति हाम्रो यो वेबसाइटमा
छ। त्यो गल्ती गर्दैन त हाम्रो गल्ती होइन नि त, हाम्रो गल्ती हो त्यो। अधिकृतले गर्नुपर्ने साइन त गर्नु पऱ्यो नि। पैसा खुवाएर घुस खुवाएर बनाएको लाइसेन्स होइन, आफूले परिश्रम गरेर बनाएको लाइसेन्स हो।
एकदम विडम्बना हो क्या।
दुईचोटि रिन्यू भइसक्यो, प्रतिलिपि निकालेको छ लाइसेन्स।
ट्राफिकले लाइसेन्स चेक गर्ने अधिकार चाहिँ सधैँ दिइराख्ने,
तर हामीले चाहिँ सधैँ लाइसेन्सको फर्म भर्दाखेरि यति महिनापछि खुल्ने हो, उतामा 10
मेरो डुप्लिकेट हो, लाइसेन्स नै निस्केन नि।
अब धेरै ठिकै छ।
महिनापछि खुल्ने हो, वर्षमा एकचोटि। काठमाडौँ भ्यालीमा मात्रै तपाईँको 3 महिना 4 महिनापछि खुल्छ, तर अरू नेपालको के काठमाडौँ मात्रै नेपाल हो त?
यसो छ साथी हो, यसो छ, अब चाहिँ समस्याहरू चाहिँ इन्डिभिजुअलै सबैसँग छलफल गरौँला
अरू ठाउँ नेपाल होइन। विराटनगर, पश्चिमतिर धेरै ठाउँ
एउटा
होइन, हामी हेरौँला त अब
वर्षमा एकचोटि खुल्ने गर्छ। यो त भएन नि।
ए यो होइन,
अहिले
तपाईँहरू मार्किङ सिस्टम ल्याउनु भयो, मार्किङ सिस्टम खोइ त अहिले लागू भएछ त?
अर्को छ कि अर्को
सोसियल मिडियामा यति फैलिसकेको छ यो न्युज, यसको कार्यान्वयन गर्नु पर्यो नि।
चाहिँ हामीबाट हुँदैन है।
कुनै केस या मुद्दा भयो भने तुरन्तै छानबिन गर्नलाई हरेक क्लु लिनु पर्यो, स्टेप बाई स्टेप जान्छ भने त्यो कुरालाई स्टेप किन हो? त्यो गलत कुरा होइन। सोसियल मिडियामा त्यो मार्किङ सिस्टम किन फैलाउनु पर्यो? सरकार कहाँ गयो अहिले? कहाँ छ? उहाँहरू त यस्तै हो, पैसा खाने हो, मन्थली खाने हो, काम चाहिँ त्यहाँ जाने हो, यहाँ जाने हो भन्ने गर्ने हो।
त्यो चाहिँ यसो हुन्छ होइन, बोल्दा पनि के हुन्छ भने अब त्यो जे पाए त्यही बोल्दा
होइन, हुँदैन सर। हामी पनि जे पाइ त्यही बोलेको छैनौँ, सत्य कुरा त भन्नु पर्यो नि।
कतिपय हुने कुरा हुन्छ, नहुने कुरा हुँदैन होइन, हुने कुरा हुन्छ, नहुने कुरा हुँदैन है।
अब तपाईँको रियलमा तपाईँले जे पाइ त्यही भन्नुभयो नि, तपाईँको यहाँ म अहिले आएको छु, 5वटा कर्मचारीले यो रुमदेखि त्यो रुम जा अहिलेको अहिले भन्नुभयो, घुमाउनु भयो। त्यो घुमाउनुको रिजन के हो? हाम्रो पनि टाइम वेस्ट गएको छ नि त। तपाईँहरूको टाइम दिन हामी त खासमा आएको होइन, त्यतिकै वेस्ट गर्न आएको होइन। टाइम भनेको कति महत्त्वपूर्ण हुन्छ तपाईँलाई पनि थाहा होला, हामीलाई पनि थाहा छ।
हामी अब त्यो हिसाबको
यो विषयमा चाहिँ परदेश मन्त्रालयमा पनि गएर सरहरूले राम्रै खालको चाहिँ कुरा गर्नुपर्छ है, किनभने यो अब परदेश मन्त्रालयमा गएर जसले यो अफिसको गार्जियनसिप गर्ने
प्रदेशको यो
राम्रोसँग गएर कुरा गरौँ।
यतानिर
इस्यु चाहिँ राम्रो छ। अब चाहिँ अब यसलाई अलिकति राइज गऱ्यो भने सुध्रिन्छ पनि,
हो त्यही हो। ए त्यो होइन,
यहाँको तपाईँहरूले देखाएको समस्या चाहिँ कर्मचारी मात्रै हो है,
नसुध्रिन्छ
ए कृष्ण, त्यो एउटा
हजुर
तपाईँहरूले देखेको समस्या
चेकलिस्टको फोटोकपी चाहिँ लिएर आइदिनु।
होइन, समस्या त हुन्छ। यो फेरि प्रणाली नै ठिक छैन।
कर्मचारी सङ्ख्या हो।
प्रणालीमा पनि हामीले धेरै सुधार गर्नुपर्छ। आजसम्म प्रणाली अब तपाईँको चाहिँ हाम्रो कन्ट्रोलमा छैन। जुन हाम्रो लाइसेन्स चलाउँछौँ नि, त्यो डिएल भिआरएसको सिस्टम हुन्छ, यो चाहिँ अहिले पनि अब कन्ट्र्याक्टरकै चाहिँ तपाईँको चाहिँ उसमा छ यो चिज होइन, कन्ट्र्याक्ट।